अब गुरुकुल गएर गुरु कहाँ गएर पढ्छ उसले। 25 वर्षसम्ममा चाहिँ उसले आफ्नो जति अध्ययन गर्नुपर्छ गर्छ, कमसेकम मास्टर हुन्छ त्यो मान्छे, एउटा विषयमा प्रवीण विद्वान भएर आउँछ अनि ऊ घरमा फर्किन्छ। 6-7 वर्षको 8 वर्षको उमेरदेखि ऊ गुरुकुलमा गएर बस्छ, गुरुको सेवा गर्छ, त्यहीँ पढ्छ, त्यहीँ हुर्किन्छ, त्यहीँ खान्छ, त्यहीँ खेल्छ। अनि 25 वर्षपछि घरमा आउँछ अनि बिहा गर्छ, बिहा गरेर गृहस्थ आश्रम चलाउँछ। अनि त्यसमा उसले धेरै कुराहरू पढ्छ, वेद पढ्छ, उपनिषदहरू पढ्छ, ब्राह्मण ग्रन्थहरू पढ्छ, पुराणहरू पढ्छ, भने इतिहास पढ्छ, भूगोल पढ्छ। हाम्रो सबै त्यही उसमै छ, धर्मग्रन्थमा इतिहास पनि छ, त्यहाँ भूगोल पनि छ, एन्थ्रोपोलोजी पनि छ, सबै छ त्यहाँ, सोसियोलोजी पनि छ। हामी त्यसलाई अङ्ग्रेजीमा पढ्दाखेरि एन्थ्रोपोलोजी सोसियोलोजी भनेर पढ्छौँ, हाम्रा आफ्नै एन्थ्रोपोलोजी सोसियोलोजी छन् नि। अहिले हामीले पढ्न थाले त कति वर्ष भयो र? 100 वर्ष पनि पुगेको छैन। एन्थ्रोपोलोजी भनेर पढ्न थाले त 30, 40, 50 वर्ष मात्रै भयो। त्योभन्दा अगाडि हामी के थियौँ त? हामी अज्ञानी थियौँ, हामीलाई के पनि ज्ञान थिएन। हामीलाई अरूले ल्याइदिएका कुराहरू पढ्यौँ भने चाहिँ हामी विद्वान हुने, भने हामीले पढेका कुरा विद्वान हुँदैन। हाम्रो नराज पन्तुजीको एउटा मलाई सबभन्दा ऊ लाग्थ्यो, उहाँ बितेर गइसक्नुभयो, उहाँले यो त्रिखण्डी विद्या भन्नुहुन्थ्यो क्या, अलिकति मात्रै पढेर सर्टिफिकेट ल्याएपछि किन भने अङ्ग्रेजहरूले सर्टिफिकेट ल्याएपछि जागिर खान दिन्थे, पैसा कमाउने मात्रै हो, विद्वान हुने होइन त्यसबाट। किनभने अहिले विश्वमा अरबौँ जनसङ्ख्या छ, सबै गरेर विद्वान कतिजना छन् त? विद्वान तपाईँ हातमा गन्न सक्नुहुन्छ, विद्वान होलान् 1000, 1500, 2000, 2500 होलान् विद्वान, त्योभन्दा बढी विद्वान त छैन। तर जागिरे कति छन् भने चाहिँ झन्डै झन्डै जति जनसङ्ख्या त्यसको आधाभन्दा बढी त जागिरे छन्। केबाट भने सर्टिफिकेटबाट जागिरे छन्। र त्यस्तो प्रकारको शिक्षा हामी कहाँ थिएन। हामी कहाँ शिक्षा थियो भने त्यो सभ्यतालाई कसरी बचाउने, संस्कृतिलाई कसरी बचाउने, कसरी नयाँ सिद्धान्त गर्ने, हाम्रो फिलोसफीहरू थिए, हाम्रा दर्शनहरू थिए, डेप्थमा थियो,
डेप्थमा थियो एकदमै। हामीहरूको एउटा साइकोलोजीमा के इन्ग्रेन्ड छ भनेर भनेपछि हामीहरूको यहाँको जे पनि इन्फिरियर छ भनेर के बाहिरबाट भएको जे पनि कुरा एकदमै राम्रो हो।
राम्रो
हाम्रो यहाँ भएको मान्छे, यहाँ भएको नलेज, यहाँ भएको जे पनि कुरा चाहिँ सेकेन्ड क्लास।
हो
आफ्नै कन्ट्रीमा हामी सेकेन्ड क्लास सिटिजन छौँ क्या।
एकदम। होइन, मलाई कहिले कस्तो लाग्छ भने आफ्नो बाउलाई बाउ भनेर लाज लाग्छ, ड्याड भन्नुपर्छ, त्यो भने म सभ्य समाजको हुँ भन्ने हुन्छ। आमालाई आमा भन्न लाज लाग्छ, मम्मी भनिन्छ।